चर्चित अभिनेत्री, सबैको लोकप्रिय अभिनेत्री मनिषा कोइरालाको आगमन भएको छ। यति बेला मनिषा कोइरालालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा देखिरहेका छौँ र उहाँ पनि रवि लामिछानेको पक्षमा म छु, म पनि साथमा छु। उहाँमाथि राज्यले गरेको प्रतिशोध साँच्चै यो व्यवहार भएन, म पनि यसको विरुद्धमा छौँ भनेर उहाँ हस्ताक्षर अभियानका लागि आउनु भएको छ।
एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब अरू त केही
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
अब यो पब्लिक
पार्टी सभापति रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धको हस्ताक्षर, जनताको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, जुन अभियानका लागि यति बेला चर्चित अभिनेत्री, सबैको लोकप्रिय अभिनेत्री मनिषा कोइरालाको आगमन भएको छ। यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ मनिषा कोइरालाको आगमन, रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा यति बेला विभिन्न व्यक्तित्वको आगमन भइरहेको छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर चर्चित अभिनेत्रीसम्मको आगमन भइरहँदा यति बेला मनिषा कोइरालालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा देखिरहेका छौँ र उहाँ पनि रवि लामिछानेको पक्षमा म छु, म पनि साथमा छु। उहाँमाथि राज्यले गरेको प्रतिशोध साँच्चै यो व्यवहार भएन, म पनि यसको विरुद्धमा छौँ भनेर उहाँ हस्ताक्षर अभियानका लागि आउनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा ठूलो सङ्ख्यामा भिड, यति बेला सञ्चारकर्मीहरूको ठूलो बाक्लो उपस्थिति पनि यहाँ देखिन्छ र आम सर्वसाधारण लगायत राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाट निहाल्नुहुने विभिन्न स्थानीय सर्वसाधारणको आगमन भएको छ। सञ्चारकर्मीको ठूलो भिड यहाँ देख्न सक्छौँ। यो ठेलमठेलको अवस्था यहाँ देखिरहेका छौँ। ठूलो सङ्ख्यामा भिड पनि यहाँ देख्न सकिन्छ। उहाँ हस्ताक्षर अभियानका लागि आउनुभएको छ र उहाँ अब हस्ताक्षर गर्न पार्टीको केन्द्रीय कार्यालयभित्र रहेको बुथमा प्रवेश गरिसक्नु भएको छ र पार्टीको भित्र केन्द्रीय कार्यालयभित्रै एउटा बुथ राखिएको छ जहाँ चर्चित व्यक्तित्वहरूले, विभिन्न व्यक्तित्वहरूले, पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न मान्य सांसदहरूदेखि लिएर धेरैले हस्ताक्षर गरिरहनु भएको छ र यही अभियानमा उहाँ पनि हस्ताक्षरका लागि आउनु भएको छ र हस्ताक्षर गर्न यो बुथमा आइपुग्नु भएको छ। यो बुथमा ठुलो सङ्ख्याको भिड यो देखाइरहेका छौँ।
हस्ताक्षर अभियानमा सरिक हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले एक्सक्लुजिभली देखाइरहेका छौँ। नखेलाउनु यार, बिस्तारै गर्नु न। सबैले खिच्नु त्यो टेबल पनि खिचै।
यति बेला मनिषा कोइराला हस्ताक्षरका लागि आइसक्नु भएको छ र हस्ताक्षर गर्दै हुनुहुन्छ। यो हस्ताक्षर गर्दै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, अभिनेत्री कोइरालाको हस्ताक्षर अभियानमा सरिकता हामीले देखिरहेका छौँ। उहाँको ऐक्यबद्धता देखिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँ। यति बेला रासोपा केन्द्रीय कार्यालय घन्टीघरमा अभिनेत्री मनिषा कोइरालाद्वारा हस्ताक्षर गरिँदै गरेको दृश्य तपाईँलाई हामीले देखिरहेका छौँ।
यसमा जिल्ला पर्दैन। Thank you, thank you Manish ma'am. Manish ma'am, thank you so much.
गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र उहाँले के भन्नुहुन्छ यो विषयमा हामी सठिकमा जवाब जान्ने प्रयास पनि गर्नेछौँ। ड्राइभर लाउँ त।
कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन? एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब अरू त केही
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर पर्छ?
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। अभिनेत्री
दर्शकवृन्द, देखिरहनु भएको छ मनिषा कोइराला यति बेला हस्ताक्षर निस्कँदै हुनुहुन्छ, निस्किसक्नु भएको छ। दाइ, माइक चाहिन्छ त्यो हो कि यो? दर्शकवृन्द, यति बेला मनिषा कोइराला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयबाट बाहिर निस्कँदै हुनुहुन्छ र देखिरहनु भएको छ तपाईँहरू।
बुझ्नुपर्छ र सबै नागरिकले चाहिँ नि
यसलाई कसरी हेर्न सकिन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
यो अभियान सुरु भए यता विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता जनाउनु भएको थियो। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनु भएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बस्नु है।
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनु भएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनु भएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो, भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन? अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु।
छोटो प्रतिक्रिया राख्नु होला।
अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनु भएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु भयो।
तर अब।